नमस्कार गर्नु। देवदान सम्मादेव मानवो
आदित्य
विश्वदेव स्वपैतिका दैतिने सर्वे काम फलप्रदा स्वसाधनिमं यज्ञं कर्तुं
गुरुदेव
प्रसन्नो भव सर्वदा। ल ईशान कलशे वरुण पूजनम।
त्यो बिचको
छेउको पूजा बिचको हजुर वरुण त्यहाँबाट ओम इमां मे वर्णसुधि अभवामध्याचन्द्रडेतमसुकार्तिके तपयामि ब्रह्मणमनमनस्तदाचन्द्रमानरभिः अहितमानो वरुणप्रतिमामि प्रमोद्य।
त्यो कन्टिन्यू बलिरहेको थिएन, अब कन्टिन्यू बल्ने चाहियो।
ओम वरुणाय नमः। साङ्गं स्वपरिवारं सत्यं वर्णामि स्थापयामि विष्णुवासर्यत्रमय पादे पादं सर्वं मुखियातन सर्वं स्थानं समर्पयामि। ओम बं वरुणाय नमः। फुलेर नमस्कार गर्ने च प्रसाद निमियाज्ञं कथं यो जलोद्भव सानिध्यं गुरुदेवी प्रसन्नो भव सर्वदा।
गुरुदेव प्रसन्नो भव सर्वदा।
नमो नमस्ते सरिका प्रभाय सृष्टिधाराय सुमङ्गलाय सुरासहस्राय दशासनाय जलाधिनाथाय नमो नमस्ते।
प्रभाय सुमङ्गलाय सुरासहस्राय दशासनाय जलाधिनाथाय नमो नमस्ते। वरुणाय
ओम वरुणाय नमः।
वरुणाय नमः। गन्धाक्षरपुष्पाणि समर्पयामि।
विश्वक्सेन पूजन पहिला विनियोग। ओम विश्वकर्म विश्वक्सेन देवर विश्वक्सेन पूजने विनियोग। ओम पिताक्षे आवेगो विश्वकर्मैका
जय श्रीमन्नारायण। आज 2082 साल
ओम वाचस्पति विश्वकर्माणं मुद्रमनुदीपं वाज्याभोग्यमासन विश्वानि हवनानि दुर्गं विश्वपुरुषं साधुकर्म विश्वकर्म
ज्येष्ठ 27 गते यति बेला बिर्तामोड 5 मा रहनुहुने
विनाशकं
परमपद प्राप्त माता तुलसादेवी खरेलको आज 16औँ दिनको पुण्यतिथि।
स्थापयामि पूजयामि समर्पयामि पादयो पाद्यं समर्पयामि मुखे आचमनं सर्वाङ्गे स्नानं समर्पयामि वस्त्रं समर्पयामि उपवीतं समर्पयामि उपवीतं समर्पयामि गन्धं समर्पयामि पुष्पं समर्पयामि पुष्पमाल्यं समर्पयामि धूपं घ्राणयामि प्रत्यक्ष दीपं प्रदर्शयामि।
1990 साल श्रावण 16 गते यस धराधाममा पाल्नुभएकी माता ममतामयी माता तुलसादेवी खरेलको यही 2082 जेठ 12 गते वैकुण्ठ गमन भयो र वैकुण्ठ गमन भएको आज 16औँ दिनको पुण्यतिथि पारेर उहाँका सुपुत्रद्वय श्री सोम खरेल तथा श्री राजु खरेलज्यू लगायत सम्पूर्ण खरेल परिवार यहाँ माताजीले सिर्जना गर्नुभएको संरचना शान्ति अभियान आमा समूह, जसको संस्थापक हुनुहुन्थ्यो माताजी,
दीप बल्दैछ, दीपं नैवेद्यं निवेदयामि सप्ताम्बूलं समर्पयामि दक्षिणां समर्पयामि प्रदक्षिणां नमस्कारं समर्पयामि।
नैवेद्यं
यही आफैले तयार गर्नुभएको, आफू संस्थापक भएर निर्माण गर्नुभएको यो भवनमा जहाँ माताजीले आवासको सुविधा समेत उपयोग गरेर वृद्धावस्थामा पनि धनुषकोटी धाममा यो सामाजिक संस्थाको स्थापना गर्नुभएको थियो।
समर्पयामि। नमः। सर्वमङ्गलं सर्वप्रभासनं वन्दे रामानुजार्य नित्यं पादं भुजमयं सर्वतीर्थजायं श्रीमते विश्वक्सेनाय नमः।
यस प्रकारको माताजीको आज 16औँ दिनको पुण्यतिथिको अवसर पारेर
ॐ गजाय नमः।
माताजी भगवान श्री लक्ष्मी नारायणका परम भक्त हुनुभएको कारणले गर्दा श्री वैष्णवीय पद्धति अनुसार आज वैकुण्ठोत्सव, एक दिवसीय वैकुण्ठोत्सवको कार्यक्रम यहाँ सम्पन्न हुन लागिरहेको छ।
गजानन स्थापयामि पूजयामि। संजयसेनाय स्थापयामि पूजयामि। ॐ मणिमुखाय स्थापयामि पूजयामि। कङ्कालप्रकृते नमः स्थापयामि पूजयामि। ॐ पूर्वे बङ्गलान स्थापयामि पूजयामि। ॐ प्रम्बलान स्थापयामि पूजयामि।
आजको यो कार्यक्रमको
स्थापयामि पूजयामि। ॐ विघ्नेशान स्थापयामि पूजयामि।
बीचबाट परमपद प्राप्त माता तुलसादेवी खरेललाई
फुलेर नमस्कार गर्नु। विघातं विघ्नानां
भगवान श्री कृष्णको धाम, भगवान श्री लक्ष्मी नारायणको धाम प्राप्त होस्। सदैव भगवानको सान्निध्यमा माताजी रहिरहनुहोस् भन्ने कामना गर्दै
सेवा प्रणयबलो यस्य नितरां यस्य
श्रद्धेय गुरुदेवहरूबाट
समय वैकुण्ठ सेनानि
विविध पाठ पारायण समेत सम्पन्न गरेर आज
सहिताय श्रीमते विश्वक्सेनाय नमो
नमः।
यो
पुष्पाणि समर्पयामि, नमस्करोमि।
नमः।
वैकुण्ठोत्सवको कार्य सम्पादन हुन
भूपूजनम्।
ॐ
ॐ
लागिरहेको छ।
भूम्यै नमः।
भूम्यै नमः।
गन्धाक्षपुष्पाणि समर्पयामि, नमस्करोमि।
ॐ
यति बेला शान्ति अभियान आमा समूह कन्काई 2
ॐ वराय नमः स्थापयामि पूजयामि। ॐ अनन्ताय स्थापयामि पूजयामि। कुर्माय नमः स्थापयामि पूजयामि।
धनुषकोटी धाम परिवारका तर्फबाट श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्था परिवारका तर्फबाट माताजीप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ।
सर्वोपचारादि पूजितो समाप्तं रक्षा कङ्कणम्। ॐ रक्षाकरणं दूर्वा सर्पपुष्पं सहितं पुटकादौ निधाय पुटकं पुटकं सर्वो निधाय पात्रं पुटकं
माता तुलसादेवी खरेलले आफ्नो प्रयत्नबाट श्री धनुषकोटी धाममा देवाधिदेव श्री किरातेश्वर महादेवको सान्निध्यमा श्री गायत्री माताको मन्दिर समेत निर्माण गर्नुभएर यो अत्यन्त महत्त्वपूर्ण महनीय कार्य सम्पादन गर्नुभएको थियो।
ओम पूर्वे रक्षतु गोविन्द आज्ञां धरणि धरणियं रक्षपादं
यस प्रकारका सामाजिक सेवामा सदैव तल्लीन रहनुहुने माताको 92 वर्षको उमेरमा वैकुण्ठ गमन भयो। वैकुण्ठ गमन भएको यो 16औं दिनको पुण्यतिथिलाई उहाँका सुपुत्रहरू, पुत्रवधू, छोरी ज्वाइँहरू सबैको संलग्नता सहभागितामा यो कार्य सम्पादन हुन लागिरहेको छ।
ॐ सप्तऋषय प्रदिशा शरीरे सप्तरक्षन्ति सर्वप्रमादं सतापस्वपतोलोमियुस्तत्र जागृतो अस्वप्न नजो सत्रम सदौ सदेव पूजनं कृता वामते रक्षणं निदा दक्षिण विधाय प्रति सरस्वतीन अभिमदेव गृहवाद प्रतिदिन पृथिवीं राज्ये वामहाइभेन कृष्णि मनुप्रसिद्धि रुद्राणो दत्ता श्रीविध्यक्ष रक्ष शस्त्रभिक्षैः अग्निमोदारि भागवत्पदे पृथिव्याम अपाग्मुर्यताग्निन्द्र सत्त्वौ साधयामि। ल, अब ब्राह्मण।
जय श्रीमन्नारायण। राधे राधे। आज 2082 साल जेठ महिनाको 27 गते, तदनुसार सन् 2025 जुन 10 तारिक, आज मङ्गलबार। आज हामी कन्काई नगरपालिकाको वार्ड नम्बर 2 मा रहेको कन्काई गङ्गा माताको अत्यन्त पावन जलले सिञ्चित भएको यो धनुषकोटी धामको पावन भूमिमा सञ्चालनमा रहेको श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको व्यवस्थापनमा रहेको देवाधिदेव श्री किरातेश्वर महादेवको पावन सान्निध्य प्राप्त गरेको स्थानमा सञ्चालनमा रहेको 2071 सालमा आरम्भ भएको शान्ति अभियान आमा समूह, जसको संस्थापक हुनुहुन्थ्यो 92 वर्षीय ममतामयी माता तुलसादेवी खरेल। उहाँ अत्यन्त जुझारु स्वभावको हुनुहुन्थ्यो। धार्मिक आध्यात्मिक चिन्तन भएका माताजीले यो धार्मिक क्षेत्रको एकीकृत विकासका लागि ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। मैले सुनेको, यदि म गलत भइनँ भने 80 वर्षको उमेर कटिसकेपछि यो धनुषकोटी धाममा आएर त्यो वृद्धावस्थालाई यहाँ उपयोग गर्नुभएको थियो। हामीले पाठ सिक्नुपर्ने कुरा है। 80 वर्षको उमेर हुँदाखेरि हामी कुन अवस्थामा पुगौँला, हाम्रो इच्छा शक्ति कस्तो हुने। तर उहाँ माताजी त्यो बेलामा पनि केही साथीहरू लिएर विभिन्न ठाउँमा गएर संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले यहाँ यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको सम्मान हुन्छ त्यहाँ देवताहरू खुसी हुन्छन्। त्यसैले नारीहरू सामाजिक सेवामा पनि सक्रिय रहनुपर्दछ र सामाजिक सेवा गर्दै जाँदा आमा समूह गठन गरेर आफ्नो घरलाई पनि सभ्य सुसंस्कृत बनाउने र समाज सेवामा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। हामी निष्क्रिय भएर बस्नु हुँदैन, हामी घरको चुलो चौकोबाट बाहिर निस्कनुपर्छ भनेर यसरी माताजीहरूलाई एकट्ठा गरेर सामाजिक सेवामा होमिन लगाउनुहुन्थ्यो माताजी। धार्मिक क्षेत्रमा पनि अन्यत्र कहाँ कहाँ के के कार्य सम्पादन गर्नुभयो हाम्रो जानकारीमा त्यति छैन, तर हामीले देख्ने गरेर देवाधिदेव श्री किरातेश्वर महादेव भगवानको सान्निध्यमा गायत्री माताको दिव्य मन्दिर निर्माण गर्नुभएको छ। हामी देखिराखेका छौँ र दैनिक रूपमा हामीले पूजा अर्चना पनि गरिराखेका छौँ। र यस प्रकारको अत्यन्त गरिमामय ओजपूर्ण कार्य सम्पादन गर्नुहुने माता तुलसादेवी खरेल यो धराधाममा 1990 साल श्रावण 16 गते, उहाँले त सानै हुनुहुन्थ्यो, थाहा पाउनु भएन होला, 1990 सालको भूकम्प अनुभव गर्नुभएको छ। माघ 2 गतेको विनाशकारी भूकम्पबाट हल्लाइएको व्यक्तिमा पनि हुनुहुन्छ उहाँ। र यसरी 92 वर्षमा प्रवेश गरेको अवसरमा 2081 साल श्रावण 16 गते कामिका एकादशीको दिनमा यहाँ आफ्ना पुत्र पुत्रवधू, जामाता, सुपुत्रीहरू, नाति नातिनीहरूको साथमा हामीलाई दर्शन दिनुभएको थियो माताजीलाई। हामी सबैलाई थाहा छ, श्रावण 16 गते मलाई लाग्छ श्रावण 16 गते कामिका एकादशीको दिनमा माताजी आफ्ना परिवारजनको साथमा आएर 92औं वर्षको शुभ जन्मदिनलाई हामीले सम्बोधन गरेका थियौँ र त्यति बेला पनि माताजी यहाँ आएर आफूले निर्माण गरेको संरचनाको दर्शन गरेर जानुभएको थियो र बेला बेलामा उहाँले आफ्नो उत्तराधिकारीका रूपमा चम्पादेवी खनाल सुवेदी हुनुहुन्छ, कन्काई नगरपालिका 3 मा उहाँ प्यारागन एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलका फाउन्डर हुनुहुन्छ, संस्थापक हुनुहुन्छ। उहाँलाई नेतृत्व जिम्मा लगाएर यो संस्था अहिले सञ्चालनमा रहेको छ। कोभिडको कारणले निष्क्रिय भएर यतिकै नवीकरण समेत गर्न नसकेको अवस्थाबाट गुज्रेको शान्ति अभियान आमा समूह यति बेला अद्यावधिक रूपमा सञ्चालनमा रहेको छ र यो कोठा जहाँ हामी जम्मा भएका छौँ, यो कोठामा परमपद प्राप्त भएर भगवानको सान्निध्य प्राप्त गर्नुभएकी माता तुलसादेवी खरेलले शयन गर्नुहुन्थ्यो। त्यसैले त्यही कोठामा आज हामीले उहाँको परमपद भएको वैकुण्ठ गमन भएको 16औं दिनको पुण्यतिथिलाई सम्बोधन गरेर वैकुण्ठोत्सव सम्पादन गर्न लागेका थियौँ। तर स्थान अभावको कारणले गर्दा यो सँगै जोडिएको अर्को कक्षमा हामीले त्यो कार्य सम्पादन गर्न लागिरहेका छौँ र यो कक्षमा हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण ब्रह्मचारी बटुकहरूका मुखारबिन्दबाट श्रीमद् भगवद् गीता, श्री विष्णु सहस्रनाम पाठ गरेर माताको आत्माको शान्तिको पनि कामना गर्दछौँ। आज 16औं दिनको पुण्यतिथिको अवसरमा मातालाई भगवत सायुज्य प्राप्त होस्। सदैव यो जन्म मृत्युको चक्करबाट हामी कहिले गुज्रन नपर्ने भगवान श्री कृष्णको धाम गोलोक धाम प्राप्त होस्। अन्य धाममा गएर फेरि जन्म मृत्युको चक्करमा पर्नुपर्दछ र भगवान श्री कृष्णले भन्नुभएको छ, न तत् भासयते यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यस्तो प्रकारले जुन धाममा भगवान सूर्यनारायण नभए पनि उज्यालो हुन्छ, जहाँ शशि भनेको चन्द्रमा, जहाँ चन्द्रमाको उपस्थिति पनि हुँदैन, जहाँ अग्निले पनि तेज दिनु पर्दैन र जहाँ पुगेपछि फेरि फर्कनु पर्दैन यो धराधाममा, त्यही धाम चाहिँ मेरो धाम हो भनेर भगवान श्री कृष्णले भन्नुभएको छ। त यस्तो प्रकारले हामीले तिनै भगवान श्री कृष्णका वाणी नरस्वरूप अर्जुनलाई महाभारतको युद्धको बीचमा बोल्नुभएका वाणीहरूलाई आज हामी माताको पुण्यका लागि, मातालाई भगवत सायुज्य प्राप्त होस्, भगवत धाम प्राप्त होस् भन्ने कामना गर्दै र माताको आत्मिक शान्तिको लागि कामना गर्दै र माताजीबाट आशीर्वाद, उहाँ जिउँदो इतिहास पनि हो, यहाँ सामाजिक सेवाको क्षेत्रमा जिउँदो इतिहास हुनुहुन्थ्यो त्यति बेला र त्यस्ता व्यक्तित्वबाट प्रेरणा पाएर अन्य व्यक्तित्वहरू उत्तराधिकारीहरू पनि त्यस्तै प्रकारको जन्मन सक्नुहोस्, उहाँहरूमा त्यो खालको ऊर्जा मिल्दै जाओस् माताजीको प्रेरणाले भनी यो पनि कामना गर्दै र उहाँका सम्पूर्ण सन्ततिहरूलाई जुन जिम्मेवारी वहन गर्न जिम्मा लगाएर जानुभएको छ, त्यो जिम्मेवारी वहन गर्दै जाने क्रममा भगवान श्री लक्ष्मी नारायणबाट पनि सदैव ऊर्जा प्राप्त भइरहोस् भन्ने कामना गर्दै पितृको आशीर्वाद पनि सदैव उहाँहरूले प्राप्त गर्नुहोस् र सदैव आदर्श सन्ततिका रूपमा पुत्रस्य परमो धर्म पित्रोद्धार समो नहि भनिएको छ। पुत्रको सबैभन्दा ठुलो धर्म भनेको नै के हुन्छ भने आफ्ना पितृहरूको उद्धार गर्नु हो र त्यही पितृहरूको उद्धार गर्नका लागि यहाँ उपस्थित हुनुभएको छ सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यहाँहरूका आगामी दिनहरू ऊर्जाशील बनेर माताको प्रेरणाबाट सदैव सक्रिय भएर आफ्ना जीवनका दैनन्दिनीमा सक्रिय रहन प्रेरणा मिल्दै जाओस् भन्ने कामना गर्दछौँ। सबैभन्दा पहिले यहाँहरू सबैमा वैदिक मन्त्रद्वारा शुभेच्छा प्रदान गर्नका लागि स्वस्ति वाचन गर्न म सबैमा अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन।
धन्यवाद। अब हामी सबैलाई आशीर्वाद दिनुहोस्, सदैव आफ्ना सन्ततिहरूलाई ऊर्जा प्रदान गरिरहनुहोस्। भगवानको धामबाट कहिल्यै पनि यो धराधाममा फर्किएर जीवन मृत्युको चक्करमा आउन नपरोस् भन्ने कामना गर्दै हामीले वैदिक मन्त्रद्वारा स्वस्ति वाचन सम्पन्न गऱ्यौँ। अब भगवान श्री कृष्णका मुखारविन्दबाट निःसृत भएका वाणीहरू श्रीमद् भगवद् गीता जो 18 अध्यायमा संरक्षित रहेका छन् र भगवान विष्णुका हजार नामले युक्त भएका श्री विष्णु सहस्रनाम पाठ गरेर वैकुण्ठवासी माता तुलसादेवी खरेलप्रति हामी समर्पण गर्दछौँ। र आज 16औं दिनको पुण्यतिथि, आजको यस पावन दिनमा वैकुण्ठोत्सव सम्पन्न हुन लागिरहेको छ। श्री वैश्रमणीय परम्परा अनुसार वैष्णव वैकुण्ठोत्सव सम्पन्न गरिसकेपछि हाम्रो विश्वास के रहेको छ भने दिवंगत आत्माहरूले भगवान विष्णुको धाम प्राप्त गर्नुहुनेछ, भगवान विष्णुको सायुज्य प्राप्त गर्नुहुनेछ र यो सारा यो मृत्युलोकमा गरिने जो कर्महरू छन् ती कर्महरू फेरि फेरि गरिरहनु पर्दैन। 84 लाख योनिमा विभिन्न योनिमा भड्किएर हामी पुनर्जन्म प्राप्त गर्ने यो अवस्थाबाट हामी मुक्त हुन्छौँ भन्ने विश्वास छ। यो सारा विश्व नै विश्वासमा अडिएको छ। त्यसैले गर्दा अब हामी ढिला नगरिकन श्री विष्णु सहस्रनाम पाठ अगाडि बढाउँछौँ। ॐ श्री परमात्मने नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ परमात्मने नमः। अथ श्रीविष्णुसहस्रनामस्तोत्रम्। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते नमस्तस्मै विष्णवे प्रभविष्णवे। नमः समस्तभूतानामादिभूताय भूभृते अनेकरूपरूपाय विष्णवे प्रभविष्णवे। वैशम्पायन उवाच श्रुत्वा धर्मान् शेषेण पावनानि च सर्वशः युधिष्ठिरः पुनरेवाभ्यभाषत। युधिष्ठिर उवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणम्।
तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णोर्नाम सहस्रं मे शृणु पापभयापहं। यानि नामानि गौणानि विख्यातानि महात्मना ऋषिभिः परिगीतानि तानि वक्ष्यामि भूतये। ॐ विश्वं विष्णुर्वषट्कारो भूतभव्यभवत्प्रभो भूतकृद् भूतभृद्भावो भूतात्मा भूतभावना भूतात्मा परमात्मा च भूतानां परमां गतिः। अव्यय पुरुष साक्षी क्षेत्रज्ञोऽक्षर एव च योगो योगविदां नेता प्रधान पुरुषेश्वरः। नारसिंह वपु श्रीमान् केशव पुरुषोत्तमः। सर्व सर्व शिवस्थाणो भूतादिर्जगद्व्ययम्। सम्भवो भावनो भर्ता स्वयंभो शम्भुरादित्य पुष्कराक्षो महासना। अनादिनिधनो धाता विधाता धातुरोत्तमः। अप्रमेय ऋषिकेश पद्मनाभो विश्वकर्मा मनोस्त्वष्टा स्थविष्ठस्थविरो भव। अग्राह्य शाश्वत कृष्णो लोहिताक्ष प्रतर्दन। प्रभूतस्त्रिकटो धाम पवित्रमङ्गलं परम्। ईशान प्राणदः काल ज्येष्ठ श्रेष्ठ प्रजापति। हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन। ईश्वरो विक्रमी धन्वी मेधावी विक्रमक्रमः। अनुत्तमो दुराधर्ष कृतज्ञ कृतिरात्मवान्। अग्रणीर्ग्रामणी श्रीमान्यायो नेता समीरणः। सहस्रमोदः आवर्तनो विप्रेतात्मा संवृत्त सम्प्रमर्दन। अः संवर्तको वह्निरनिलो धरणीधर। सुप्रसाद प्रसन्नात्मा विश्वदृग्विश्वभो विभो। सत्कर्ता सत्कृत साधुर्जाहरो नारायणो नर। असंख्येय प्रमेयात्मा विशिष्ट शिष्टकृष्टि। सिद्धार्थ सिद्ध संकल्प सिद्धिद सिद्धि साधना। वृषाहि वृषभो विष्णुर्विष्णु प्रभव वर्धमानस विवेद सुखसागर। सुभुजो दुर्धरो वाग्मीन्द्रो वसुदो वसो। नैकरूपो बृहद्रूप शिवेश सदान। ओजस्तेजो द्युतिधर प्रकाशात्मा प्रतापन। वेदस्पष्टाक्षरो मन्त्र चन्द्रांशुर्भास्कर द्युति। अमृतांशुर्धरो भानो शशेन्दु सुरेश्वर। औषधं जगत सेतो सत्यधर्म पराक्रम। भूतभव्य भवन्नाथ पवन पावन नल। कामः कामकृत्कर्ता कामः कामप्रदा। युगादित्यद्विजापरो महासना। अतिशो व्यक्तरूपस्य सहस्रार्जितनन्तर्जित्। क्रोधः क्रोधकृतकर्ता वृषभावोर्मयेधर। अच्युत प्रथित प्राण प्राणदो वासवानुज। अपाङ्गनिर्णयकर्ता स्कन्द स्कन्दधरो दोर्यो वरदो वायुवाहन। वासुदेव बृहद्भानो हरिदेवो पुरन्दर। अशोकस्तारणस्तार सुरसौरिर्धनेश्वर। अनुकूल सतावर्ता पद्मी पद्मनिवेक्षण। पद्मनाभोर्विदास पद्मगर्भो महादेव
रामो
श्री वैष्णवीय पद्धतिद्वारा सम्पन्न हुन लागेको वैकुण्ठोत्सव कार्यक्रममा हवन पद्धति अनुसार अग्नि प्रज्वलन गराएर हवन गर्नको लागि सम्पूर्ण तयारी भइसकेको छ। भगवान श्री लक्ष्मी नारायणमा तिलार्चन गर्ने कार्य सम्पन्न हुँदैछ।
चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगुंसेष्टभ्योः समवर्ततः पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकान् कल्पयन्नाजपुरुषेण हविषा देवाजन्यमतन्वतः
मनसौ जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्य मुखादग्निर्जायत।
वसन्तोऽस्यासीदाजङ्घ्रिग्मयिमा
स्त्रीः शतसमिदः कृताः देवाजनन्दन्धाना अवदन् पुरुषं पशुं जनेन जन्यमयदन्त देवातानि धर्माणि प्रथमान्यासन्न ते अनाकं महिमानः सचन्त पूर्वे साध्याः सन्ति देवाः। सबै लगाइदिनु र धूप दीपम
धूप दीप देखाइदिनु त्यहाँ।
यसो अब बलिरहेको छ भएको। ओम धूरसे धूर्वजोस्मान् धूर्वदितं धूर्वजमयं धूर्वामहति भानामसि पन्नितमगुं सन्नितमं पवितां पुष्टुरं देवहुतमं धूपयं प्रतिक्रियतां चन्द्रमा मनसो जातसूर्यजायत
यो छोड्नु
15 राखिदिनु। ॐ नाभ्या आसीदन्तरिक्षगुंशेष्णोद्यौः समवर्ततः पद्भ्यां भूमिर्दिशः श्रोत्रा तथा लोकामकल्पयन्। दक्षिणाद्रव्यं यसो 5-10 रुपियाँ के छ त्यहाँ राखिदिनु होला। दक्षिणाद्रव्यं समर्पयामि।
लोकबन्धुर्लोकनाथो माधवो भक्तवत्सल सुवर्णाभरण हेमाङ्गो वराङ्ग चन्द्राङ्गदी वीरहा विषम शून्यो घृताशीरसवत्सल अमानि मानदो गण्यो लोकस्वामी त्रिलोकभृत् सुमेधा मेधजो धन्य सत्यमेधा वरानन तेजोग्नि सुरुचिधर सहस्रामिताम्बरा प्रग्रहो निग्रहो वीर्यो मेघशृङ्गो धराग्रज चतुर्मूर्ति चतुर्बाहो चतुर्व्यूह चतुर्गति चतुरात्मा चतुर्भाव चतुर्वेद समावर्तन गृहीतात्मा दुर्जयो दुर्तिक्रम सुभाङ्गो लोकसारङ्ग सुतसन्तुङ्ग इन्द्रकर्मा महाकर्मा कृतकर्मा कृतागम उद्भव सुन्दर सुन्दर लक्ष्मणादर्श लोचन अर्थोवादसना शृङ्गी जयन्ता सर्वविजयी सुवर्णबिन्दुरक्षोभ्य सर्वागीश्वरेश्वर महारथो महागर्तो महाभूतो महानिधि कुमुद कुन्दर कुन्द पर्जन्यो पावनो अमिता सुलभ सुव्रत सिद्ध शत्रुतापन निग्रोधोदम्बरो सोतश्चाडो रान्ध्र निशोधन सार साध्य सत्यव्यूह सत्यकर्म अमूर्तिरनिलो चिन्त्यो भयाकृतभयनाशन अणुर्बृहद्कृशस्तूलो गुणगण्यो अजेत्य सोदृत श्रेष्ठ प्रवंशो वंशवर्धन भारबोधकृतो योगी योगीश सर्वकामद आश्रम श्रमण श्याम सुपर्णो वायुवाहन निर्भूर्भुवलक्ष्मी सुवीरो रुचिराङ्गद जननो जनजन्मादिर्भीमो भीमपराक्रम आधार निलयो धाता पुष्पहास प्रजागर ऊर्ध्वग सत्पथाचार प्राणद प्रमद पर प्रमात्मा प्राणनिलय प्राणभृत् प्राणजीवन तत्तं तत्त्वविवेकात्मा जन्म मृत्यु जरातिः भूर्भुवस्तोस्तरुकार सविता प्रपितामह यज्ञो यज्ञपतिरेव यज्ञो यज्ञवाहन यज्ञकृतज्ञ यज्ञबोधयज्ञसाधन यज्ञान्तकृतज्ञ गुह्य मन्ना मन्नाद एव च आत्मयोनिस्वयं जातो वैखानसामगायन देवकीनन्दन श्रेष्ठ श्रीकृष्ण पापनाशन शङ्कामृन्नन्दके चक्रे साङ्गधन्वा।
किञ्चित् समुद्रेह च मानवो जायते। इमं सर्वविज्ञानं सदा संहिता युज्येतात्मा सुख शान्ति स्मृतिर्भिः। न क्रोधो न च मात्सर्यं न लोभो न सुभामति भवन्ति कृतपुण्यानां भक्तानां पुरुषोत्तमे। द्यौश्चन्द्रार्कनक्षत्रार्कं देशो भूर्महोदधि वासुदेवस्य वीर्येण विद्युतानि महात्मना ससुरासुरगन्धर्वं सयक्षो तदर्पसेवा तथैकं कृष्णस्य सचराचरम्। वासुदेवात्मकान्याहुः एव च सर्वागमानामाचार्य प्रथमं परिकल्पते। आचार्य प्रभो धर्मो धर्मस्य प्रभुरुच्यताम्। विषय पितरो देवा महाभूतानि धातवः जङ्गमा जगमचेतन जगन्नारायणो परम्। योगो ज्ञानं तथा साङ्ख्यं विद्या शिल्पादिकर्म च वेदशास्त्राणि विज्ञानं सनातनात् एकविश्वमाद्भूतं भूतान्यनेकशः। त्रिलोकानि इमं सर्वं भगवतो विश्वेश्वरमजं देवं जगता प्रभवाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। विश्वेश्वरमजं देवं जगता प्रभवाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यान्ति पराभवम्। ॐ तत्सदिति श्रीमहाभारते शतसहस्रां संहितायां नैषाद्याय महाशासने परमर्षि कृष्ण विष्णु सहस्रनाम स्तोत्रम्। हरि ओम तत्सत्।
स्थापयामि पूजयामि। आवाहयामि तं देवं हरिं हर सर्वविवर्धनं हर पापघ्न हर समस्त विघ्नं भूर्भुवः सुशीला सहितं हरिमुरार स्थापयामि पूजयामि। आवाहयामि श्रीकृष्ण पीतनिर्मलवासनं महापरिपुष्पकान्तितं भूर्भुवः सुलक्षणं श्रीकृष्णं स्थापयामि पूजयामि।
अगाडि बढ्दै।
विद्यां यताको सर्नु पर्यो, यताको सर्नु मात्रै
पञ्चमी।
आसनं भइसक्यो। अर्घ्यं समर्पयामि, पादयोपाद्यं समर्पयामि, आचमनं समर्पयामि, स्नानं समर्पयामि, पदामृतं स्नानं समर्पयामि, वस्त्रं समर्पयामि, यज्ञोपवीतं समर्पयामि, समर्पयामि, गन्धं समर्पयामि, चन्दन लगाइदिनु। चन्दनं समर्पयामि। दाजुले एक दुईवटा पुष्प राखिदिनु न, ती कलशमा एक एकवटा पुष्प राखिदिनु त, यो नरिवल जाने यताबाट सर्र लान्छ। हजुर
पुष्प नि चाहिन्छ, हजुरले चढाए पनि हुन्छ नि। यो फुल नि यता यहाँ भएकाहरूमा सबैमा चढाउनु त।
हो, त्यहाँबाट सुरु
यता यहाँबाट क्रमैले। फुल चन्दन भयो। अब
पुष्पं समर्पयामि, पुष्पमाल्यं समर्पयामि, केशवादि ल धूप।
धुप भइरहेछ।
ॐ धूपस्य धूपं धूपं धूपदीपं धूपदीपं धूपवाम श्रीमहानामस्य पण्डितं धूपं धूपदेवोत्तमः।
कसरी?
ॐ धूपोऽयं प्रतिगृह्यतां केशवादि चतुर्विंशतिभ्यो नमः। दीपं प्रदर्शयामि। चन्द्रमा मनसो जातः सूर्यजातः प्रकाशनेन। दीपं प्रदर्शयामः। धूपदीप नैवेद्यं निवेदयामः। त्वदीयं पदं गोविन्द तुभ्यमेव समर्पयामि। गोविन्द प्रसीद पुरुषोत्तमः। नैवेद्यं समर्पयामि। दक्षिणां प्रदक्षिणां नमस्कारं समर्पयामि। पूजितोऽसि समध्वां।
अरूलाई पनि चढाइदिनु पर्छ।
नित्यानि स्थापयामि अत्र। पार्षदान् श्रीपदे प्रियान् नित्यभ्यो नमः। नित्यम् आवाहयामि, स्थापयामि, पूजयामि। सुन्नु, नित्यको भइसक्यो है।
यता कि यताबाट?
यता, दुईटै यता।
लोकैकनाथं यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति देवैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ज्ञानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ प्रथमोऽध्यायः। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकाः पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानेकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसंक्रम्य राजा वचनमब्रवीत्। पश्येतां पाण्डुपुत्राणाम् आचार्यमतिं समं व्यूढां द्रुपदपुत्रेण तव शिष्येन धीमता। अत्र शूरा महेश्वासा भीमार्जुनसमायुधि युयोधानो विराटस्य द्रुपदस्य महारथा। धृष्टकेतुश्चेकितानः काशीराजस्य वीर्यवान् पुरुजित् कुन्तिभोजस्य सौभद्रस्य नरपुङ्गवः। युधामन्युः स विक्रान्त उत्तमौजः स वीर्यवान् सौभद्रो द्रौपदेयस्य सर्व एव महारथाः। विशिष्टाये तान्निबोध द्विजोत्तमा नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविता नानाशस्त्रप्रहरणाः सर्वे युद्धविशारदा। अपर्याप्तं तदस्माकं बलं भीष्माविरचितं पर्याप्तं ते महेतेन बलं भीमाविरचितम्। अरण्येषु च सर्वेषु भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तस्य सञ्जय उवाच पुरो भीष्मपितामहः सिंहनादं
ततः शङ्खासवीर्यस्य प्रदानकगोमुखा सहसैवाभ्यहन्यन्त सशतस्तमुलो भवेत्।
ततः शङ्खासवीर्यस्य प्रदानकगोमुखा सहसैवाभ्यहन्यन्त सशतस्तमुलो भवेत्। ततः श्वेतैर्हयोर्युक्ते महति सिंहने स्थितौ माधव पाण्डवश्चैव दिव्यसङ्कल्पधर्मतो पाञ्चजन्यं ऋषिकेशो देवदत्तं धनञ्जय महाशङ्ख भीमकर्मा वृकोदर अनन्तविजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोष मणिपुष्पक काश्यश्च परमेश्वास शिखण्डी च महारथा धृष्टद्युम्नो विराटश्च सात्यकिश्च पराजिता द्रुपदो द्रौपदेयश्च सर्वस्य पृथिवीपते सौभद्रस्य महाबाहो शङ्खं दद्मौ पृथक् पृथक्।
ततः श्वेतैर्हयैर्युक्ते महति स्थितौ माधव पाण्डवश्चैव दिव्यसङ्कल्पधर्मतौ पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जय द्रोणदत्तो महाशङ्ख भीमकर्मा वृकोदरः अनन्तविजयं राजा कुन्तीपुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुघोषमणिपुष्पकः काश्यश्च परमेश्वासः शिखण्डी च महारथः धृष्टद्युम्नो विराटश्च सात्यकिः द्रुपदो द्रौपदेयश्च सर्वस्य पृथिवीपते सौभद्रस्य महाबाहो शङ्खदध्मो पृथक् पृथक् सर्वो धार्तराष्ट्राणां
सद्घोषो धार्तराष्ट्राणां निर्णयमेव धारयत् नभश्च पृथिवीं चैव
नभश्च पृथिवीं चैव अथ
तथा व्यवस्थिता दृष्टा धार्तराष्ट्रं कपीध्वज प्रवृत्ते शस्त्रसङ्पाते धनुरोचन पाण्डवः। ऋषिकेशं तदा वाक्यमिदमाह महीगते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये संस्थापयमेचिताम् अर्दितान् निवेशेऽहं योद्धुकामानवस्थितान् कर्णया सह योद्धव्यमस्मिन् समो युद्धमे। योत्स्यमानान्वेषेऽहं यो ये चेत्र समागता धार्तराष्ट्रस्य पूर्वगे युद्धे चिकीर्षवः। सञ्जय उवाच। निहत्य धार्तराष्ट्रान् का प्रीतिः सा जनार्दन आपमेवाप्येवान्तान् तदायुधि तस्मादाय महान्तं धार्तराष्ट्रं स्वजनं हि यथा हत्वा सुखेन श्याममाधव। यतः न पश्यन्ति लोभोपहतचेतसा कुलक्षये कृतं दोषं विन्दते हेतुपातकं कथं न ज्ञेयमस्माभिः पादादस्मान् निवर्तितुं। कुलक्षये कृतं दोषं पश्यन्ति जनार्दन कुलक्षये प्रणश्यन्ति कुलधर्मा सनातना। धर्मयास्तु कृष्ण कर्तुमेव भयं यद्राज्यसुखलोभेन।
यदि मामप्रतीकारमशस्त्रं शस्त्रपाणय सर्वे हन्युस्तन्निश्चिन्तं भवेत्। सञ्जय उवाच। एवमुक्त्वा अर्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य शस्त्रं चापं शोकसंविघ्नमानसः। एवमुक्त्वा अर्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य शस्त्रं चापं शोकसंविघ्नमानसः। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे अर्जुनविषादयोगो नाम प्रथमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ॐ श्री परमात्मने नमः। अथ द्वितीयोऽध्यायः। सञ्जय उवाच। तं तथा कृपया वीक्ष्यमश्रुपूर्णाकुलेक्षणं विषीदन्तमिदं वाक्यमुवाच मधुसूदन। श्रीभगवानुवाच। कुतस्त्वाकस्मलमिदं विषमे समुपस्थितम् अनायादृष्टमशौर्यमकीर्तिकरमर्जुन। दैव्यमास्मकमापार्थ एतत्त्वयुपपद्यते शौर्यं दौर्बल्यं त्यक्तोत्तिष्ठ परन्तप। अर्जुन उवाच। कथं भीष्ममहं सङ्ख्ये द्रोणं च मधुसूदन ईशोऽपि प्रतियक्ष्यामि पूजार्हा वरिसूदन। गुरून् हत्वा हि महानुभावान् श्रेयो भोक्तुं वैश्यमपि लोके। हत्वार्थकामास्तु गुरूनिहैव भुञ्जीय भोगान् रुधिरपदीनान्। नैतद्विद्म कतरन्नो गरीयो यदा जयेमाविवानो गरीयो। यामेव हत्वा न जिजीविषामास्तेव प्रमुखिनाराष्ट्रान्। कार्पण्यदोषोपहतः स्वभाव पृच्छामि त्वां धर्मसम्मूढचेता। यच्छ्रेयस्यानिश्चितं ब्रूहि तन्मे शिष्येऽहं साधि मां त्वां प्रपन्नम्। न हि प्रपश्यामि ममापनोजाशोकमोक्षोषणमेन्द्रियाणाम्। अवाप्य भूमावसपत्नमेदं राज्यं सुराणामपि चाधिपत्यम्। सञ्जय उवाच। एवमुक्त्वा हृषीकेश गुडाकेश परन्तप न योत्स्यति गोविन्द मुक्ता तूष्णीं बभूव। येनं वेत्ति हन्तारं यस्यैनं मन्यते हतं लोकौ न विजानीतो नायं हन्ति न हन्यते। न जायते म्रियते वा कदाचिन्नायं भूत्वा भविता वा भूया। अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। वेदानिदर्शनं नित्यं य एनमजमव्ययम्। कथं स पुरुषः पार्थं तं जातवेद हन्ति वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि। तथा शरीराणि विहाय जीर्णा नैनानि संयाति नवानि देहि। नैनं छिन्दति शस्त्राणि नैनं दहति पावकः। न चैनं वेत्यापो न शोषयति मारुतः। योऽयं दाहोऽयमक्लिद्यो शोष एव च। नित्यः सर्वगतस्थाणुरचलोऽयं सनातनः। अव्यक्तोऽयमचिन्त्योऽयमविकार्योऽयमुच्यते। तस्मादेव विदित्वैन नानुशोचितुमर्हसि। अथ चैनं नित्यजातं नित्यमामनुष्येतरं तथापि त्वं महाबाहो नैनं शोचितुमर्हसि। तस्मादपरिहार्येते न त्वं शोचितुमर्हसि। अव्यक्तादीनि भूतानि व्यक्तमध्यानि भारत। अव्यक्तनिधनादेव तत्र का परिदेवना। आचार्यवत् पश्यति कश्चिदेनामाश्चर्यं पश्यति आचार्यवत् चैनमन्यो शृणोति श्रुत्वाप्येनं वेद न संयति। देहि नित्यमवभोऽयं देहे सर्वगतस्य भारत।
मयि सर्वाणि कर्माणि सन्न्यस्य मम चेतसा निराशीर्मनो भूत्वा युध्यस्व विगतज्वरः।
यति बेला लालझोडा स्थित श्री रङ्गनाथ मन्दिरका मठाधीश स्वामी भागवताचार्य यहाँ पाल्नु भएको छ र स्वामीजीलाई स्वागत गर्ने कार्य यहाँ भइरहेको छ।
वैकुण्ठोत्सव भनेको, वैकुण्ठ भनेको एउटा भगवानकै स्वरूप हो, अर्थात् नाम हो। वैकुण्ठोत्सव भन्नाले भगवानकै भावपूर्ण श्रद्धाले स्वागत गर्नु हो, सेवा गर्नु हो। र त्यस्ता प्रभु परमात्माको सँग सम्बन्ध भएका सारा जीवात्मा संसारमा अनादिकालदेखि यसरी विचलित भइरहेका जीवात्माहरूको कल्याण कसरी हुन्छ, उहाँहरूको कल्याणका लागि के के गर्नुपर्दछ भनेर हाम्रा पूर्वाचार्यहरूले, ऋषि महर्षिहरूले यसरी जुन एउटा नीति बनाएर आउनुभयो। हाम्रो सारा जगतको संविधान अर्थात् विधान भनेको वेद हो। वेदो खिलो धर्ममूलम, सारा धर्महरूको मूल भनेको वेद नै हो भनेर हाम्रा पूर्वजहरूले यसरी बताउनु भएको छ। र त्यो वेदले नै भगवानसँग जीवात्माको कस्तो सम्बन्ध छ भन्ने कुरो वेदले बताएको छ।
ओम कर्मसाक्षिणे दीपनारायण नमः। द्रव्यं स्थापयामि पूजयामि। अर्घ पादयोपाद्यं हस्तैर्घ्यं मुखे आचमनं पुनराचमनं पञ्चामृतं पय पञ्चामृतं शुद्धोदकं स्नानं समर्पयामि। चन्दनम अक्षता पुष्पं नैवेद्यं दक्षिणा दिन्छँदैछ, दक्षिणा भइहाल्यो। उठेको उठै गर्नु पर्यो त, गाह्रो भयो दियो। ल अब कलशको लागि त्यसैमा गरौँ। अरू अहिले चार वेदको आउँछ, चार वेदमा चार वेदमा गरौँला। यो शान्ति कलशलाई गरौँ। ओम स्थापये कलश स्थापना गर्ने ईशाने भनेपछि ईशानमा होइन, प्रार्थना गरौँ। ओम भूमि भूमि भुवनाध्यो परिन्तरिक्षे महित्वा उपस्थित दिव्यन्ति रेख्न मन्नादमदाद्या ददेहे। ओम धान्यस्तम धान समाइदिनु अरे, मुनि धान छ, यसैको समाइदिए पनि यहाँ मुनि धान छ नि, मुनि छ है धान त। ओम अहं यहाँ धानान्वन्तरं करधि रमरूपम्यवन्तमूर्तियम जात जुष्टस्वधा कलश स्थापनम। ओम पूर्ववत् अनुष्टुप्य जनिताम्य सतिभिर्यग्नि मग्नयतन्यराक्षो अनन्तमन्य प्लासितव्य शतधार सभोति हेरग्निभिः स्वधा विपेतिभ्यः। कलशको पानी हाल्ने हुन्छ, छोइदिइराख्दा हुन्छ कलशमा ल। ओम अपो देवी अनुपवे यत्र गाभ पिबन्ति समं सिन्धुभ्यः पर्वगुहभिः कलशम। ओम
जस्तो त्यो जीवात्मालाई आनन्द चाहिन्छ सबैलाई, मनुष्यलाई मात्रै होइन,